केही ठोस भयो भने चाहिँ म सन्यास लिन्छु राजनीतिबाट भनेको थिएँ नि त। राजनीतिबाट सन्यास लिने किनभने हामी राजनीतिमा आउनुको मुख्य कारण हो जातिको उन्मुक्ति। अनि यी तमाम नेताहरूले नै यदि जातिलाई उन्मुक्त गराउँछ भने त हामी वार्तामा बस्ने, हामी राजनीति गर्ने, हामीले राजनीति गर्ने, हामीले राजनीतिमा बसिरहने त कुनै औचित्य रहँदैन नि त, होइन? उहाँहरूले नै जातिलाई उन्मुक्ति दिलाउनु भयो भने त हामी त आफ्नो गरी खान्छौँ नि, होइन? बारीमा हलो जोत्छौँ, खेती गर्छौँ, गाडी कुदाउँछौँ, अथवा म मेरो पछिल्लो जुन चाहिँ व्यवसाय थियो, शिक्षकको मेरो काम थियो, म त्यस्तैपट्टि लाग्न पनि सक्छु, अझै पनि पढाउन सक्छु नानीहरूलाई। तर अब आज खासै सन्तोषजनक आएन। म के अरे मुखले दिने समाधानभन्दा धेरै केही पनि आएको जस्तो लागेन। त्यो कारणले गर्दा अब मैले सन्यास दिने त अब कुरा आएन। अझै पनि हामीले जातिको निम्ति, यो क्षेत्रको निम्ति गर्नुपर्ने धेरै रहेछ, यिनीहरूले नसक्ने रहेछ भन्ने नै आज पनि साबित भयो। 2000 के भन्छ 21 को वार्ताले जे भनेको थियो अहिले पनि त्यही भन्छ। अब 29 आउनुभन्दा अगाडिको वार्ताले पनि त्यही भन्छ होला, यसै भन्छ। वार्ता होइन है, यो बैठक हो, मिटिङ हो। मैले भन्दै वार्तामा चाहिँ तपाईँको वार्तामा चाहिँ डायलगमा चाहिँ तपाईँको नेगोसिएसन हुन्छ। मैले बार बार भन्दैछु, नेगोसिएट गर्छ दुई पक्ष बसेर, तर नेगोसिएट हुने होइन, यो मिटिङ हो, चर्चा भयो। गोर्खाहरूको के अरे गोर्खाहरूको मुद्दालाई लिएर राजु विष्टजीको नेतृत्वमा है, अब हाम्रोमा त नेतृत्व छैन, राजु विष्टजीले नै नेतृत्व गर्नु पर्यो। पहिला त विमल गुरुङको नेतृत्वमा भन्थ्यो, पहिला त फल्नाको नेतृत्वमा, सुभाष घिसिङको नेतृत्वमा भन्थ्यो, फल्नाको ढिम्काको नेतृत्वमा, अब त राजु विष्टको नेतृत्वमा है। किनभने हाम्रोमा नेतृत्व छैन नि त, राजु विष्टभन्दा योग्य व्यक्तिहरू छैन हाम्रोमा। हामी लठेप्रोहरू हो, हामी गोबर गणेशहरू हो। हामीले मणिपुरबाट एकजना नेतृत्व ल्याएको छौँ। हामीलाई नेतृत्व गर्नुको निम्ति हाम्रो नेतृत्वहरू कोही पनि टुङ्गो भएन भनेर चाहिँ राजु विष्टजीलाई हामीले नेतृत्व गर्नु दिएका थियौँ। उहाँले कति राम्रो दुई दुईपल्ट वार्ता गराइसक्नुभयो, मिटिङ गराइसक्नुभयो, बैठक गराइसक्नुभयो, अनि बडो गजबको परिणाम पनि ल्याउनु भयो। धन्यवाद छ राजु विष्टजीलाई, मलाई सन्यास दिलाउने स्थितिसम्म चाहिँ पुर्याउनु भएन। अब के भन्नु अरू त। अब कुरा रह्यो ठोस कुराहरू गरौँ। जुन जनता जनार्दनले, जुन जनसाधारण सबैलाई मुछ्दिनँ म, भाजपालाई भोट हाल्दाखेरि के अरे आफ्नो पार्टी अफिसबाट 10,000 बुथ खर्च ल्याएर तल के अरे गाउँमा हिरोगिरी देखाउनेहरू, गाउँमा भयङ्कर भएर बुथमा, भाजपाको बुथमा बस्नेहरू, कमलको फुल लगाएर यत्रो है ब्याज लगाएर, तपाईँहरूले राजु विष्टले काम गर्नुपर्छ, काम गर्नै पर्छ भन्ने शर्तहरू राखेर उसले गर्छ भन्ने आशाहरू राखेर नबस्नुहोस्। राजु विष्टले तपाईँले भोट दिएको बदलीमा जे दिनु पर्थ्यो तपाईँलाई दिइसकेको छ बुथ खर्च। मासु भात खायो होइन त्यो दिन? खायो होइन त, मासु भात खायो, अधिकार के अरे बुथ खर्च ल्यायो। अधिकार चाहिँ त्यही व्यक्तिहरूले राजु विष्टलाई दबाब दिने दम राख्छ जुन व्यक्तिहरूले चाहिँ पार्टी अफिसबाट 10,000 ल्याएर 5,000 ल्याएर खाएन। अनि जनताले निस्वार्थ कार्यकर्ताहरूले, कुनै पनि पार्टीको समर्थकहरूले, कार्यकर्ताले निस्वार्थ रूपमा जसले गरेन उसलाई अधिकारै छैन नि राजु विष्टले यो गरेन त्यो गरेन भन्ने। खायो भने त बुथ खर्च हो, रक्सी खायो भने त बेलुका बसेर 10,000मा 5,000 खानामा 5,000 रक्सी लगायो भने त मासुसँग पार्टी खायो भने त के को राजु विष्टले गर्नुपर्छ समाधान हाम्रो समस्याको। अनि सानो साउन्ड भयो भन्ने चाहिँ म अर्कोबाट पनि लगइन गरेर गर्छु। योमा चाहिँ अलिक साउन्ड ठुलो नै हुन्छ, लाइभ गर्नुपर्छ, लोडिङ गर्छु म यहाँबाट। साउन्ड अहिले सायद ठिकै नै होला। अनि मैले के भन्न चाहेको भने, सायद यो यसले गर्दा होला साउन्ड अलिक, मैले के भन्न चाहेको भने योभन्दा अगाडि मैले गाली गर्छ होइन, यो लाइभमा आएर मैले विशिष्ट के अरे निर्दिष्ट नेताहरूलाई गाली गर्छ, पार्टीलाई गाली गर्छ भन्ने एक्सपेक्टेसन पनि, अपेक्षा पनि थियो होला होइन, गलत धारणा पनि पालेर बसेको थियो होला। हेर्नुहोस्, अन्धालाई नि त्यहाँ नजा त्यहाँ नजा भनेर गाली गर्ने भनेको तबसम्म जबसम्म ऊ लड्दैन। लडिसकेपछि उसलाई बिचरालाई सुमसुमाउने हो, मैले तिमीलाई भनेको हो नि भन्ने हो, सान्त्वना दिने हो। अनि म त्यसकै लागि आएको। तर यहाँ अन्धाहरू पनि घमण्डी पऱ्यो नि त, लडेर उता मलाई नछु भन्ने पर्यो। यत्रो घोडा पेल्छाइरहेको छ, नछु मलाई, म हिँड्छु, अझै हिँड्छु भन्दैछ दुई चारजना अन्धाहरूले। जब थाहा छ यो नै हुनेवाला थियो, मलाई थाहा थियो, मैले जनसाधारणमा यो वार्ताको ज्यादा विज्ञापन भयो, कामभन्दा धेरै चाहिँ विज्ञापन भयो। विज्ञापन गरेको देख्दा नै थाहा हुन्छ कि यो झुट हो, झुक्याइँदैछ फेरि एकपल्ट हो भनेर। बार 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 भन्दा पनि के आरोप लाग्यो भने नकारात्मक न ल नि त, विक्रम आदि एक्लै नकारात्मक लेख्दैन, सकारात्मक लिने त धेर थियो नि त, के भयो त? सकारात्मक लिनेहरू के भयो त? कता गयो त त्यो? म नेतालाई दोष दिनँ आज। नेताको व्यापार हो, उसले गर्छ। नेताको भोट व्यापारी हो, नेता भनेको उसले व्यापार गर्छ, उसको व्यापारले नै ऊ जिउँदो छ, उसको व्यापारले नै उसको जिन्दगी झलमल छ, उसले गर्छै गर्छ। अनि तबसम्म उसले व्यापार गर्छ जबसम्म लठेप्रोहरू उसको पछाडि उभिन्छ, जबसम्म अन्धभक्तहरू उसको पछाडि उभिन्छ। उसले व्यापार गर्छ, उसको केही दोष छैन, उसले गर्ने नै हो, उसले गरी छोड्छ, उसले अन्तिम साससम्म व्यापार गर्छ, भोटको व्यापार गर्छ, होइन? आज के भयो त? व्यापार बचाउनुको निम्ति पहल भयो। गोर्खाको इस्युजमा केही भएको छैन। यहाँ गोर्खाल्यान्ड भन्ने कुनै को कोहरूले गोर्खाल्यान्ड हुनुपर्छ, गोर्खाल्यान्ड भएछ? म तपाईँहरूलाई नकारात्मक भन्नु चाहदिनँ। के चौरस्तामा कराउँदा दबाब भएछ त? चिठी लेख्दाखेरि इमेल गर्दा दबाब भएछ त? गरेछ त गोर्खाल्यान्डको चर्चा? तपाईँहरू सकारात्मक भएर भएछ त? हामीलाई नकारात्मक बनाउनु भयो तपाईँहरूले, तपाईँहरू सकारात्मक हुनुभयो, के भएछ त? तपाईँहरू सकारात्मकता देखाएर तपाईँहरूले सुझाव गरेको कुराहरू मानिलिएछ त? जबसम्म तपाईँहरू सत्यतासँग सम्झौता गरेर बोल्नुहुन्छ, राजनीति गर्नुहुन्छ, तबसम्म तपाईँहरूको पनि दुई कौडीको इज्जत हुँदैन यिनीहरूको अगाडि। दुई कञ्चीको तपाईँहरूलाई पनि सोच्दैन, तपाईँहरूको राजनीतिक अडानलाई पनि यिनीहरूले दुई कौडीको भाउ दिँदैन। सत्यसँग किन सम्झौता गर्नुहुन्छ तपाईँहरू? जब तपाईँहरूलाई थाहा छ, मनले आत्माले थाहा छ यो हुनेवाला केही छैन, यो नाटक हो भनेर तपाईँहरूले त्यो नाटकलाई बढाइ चढाइ गरेर साँच्चैको हो भनेर जनताको अगाडि सकारात्मकता देखाउनुहुन्छ, जनता पनि दिग्भ्रमित हुन्छ, साँच्चै हुन्छ क्या हो भनेर। किन दिग्भ्रमित पार्नुहुन्छ? सत्यसँग सम्झौता गर्नु भएन त? यो वार्ता भनेको 26 को भोट बचाउने वार्ता हो भन्ने सत्यतासँग तपाईँहरूले सम्झौता गर्नु भएन त? अनि गरेर तपाईँहरूले तामझाम गरेर, म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको कुनै पनि कार्यक्रमलाई दोषाउँदिनँ, कुनै पनि कार्यक्रम नकारात्मक भन्दिनँ, तर जब कुनै नाटकसँग, राजनैतिक नाटक अनि चुनावी नाटकसँग संलग्न कुनै पनि मिट बैठकलाई तपाईँहरूले महत्त्व दिएर तपाईँहरूको आफ्नो क्रेडिबिलिटी, तपाईँहरूले अहिलेसम्म जनसमूह समक्ष कमाएको क्रेडिबिलिटीलाई तपाईँले होम्नुहुन्छ नि त्यो नाटकमा, त्यति बेला त हामीले भन्नै पर्ने हुन्छ। तपाईँले चौरस्तामा हिजो दबाब दिनुभयो, भएछ त दबाब, गरेछ त गोर्खाल्यान्डको कुरो, भन्नुहोस् त। त्यसै पनि म त गोर्खाल्यान्डको अवधारणासँग त्यति साह्रो म राख्दिनँ, होइन? तपाईँहरूले चिठी लेख्नुभयो, म स्वयं समन्वय समितिमा छु, समन्वय समितिको चिफ कोअर्डिनेटरले गएर तपाईँ तिन तिनजनाले गएर लेख्नुभयो, सकारात्मकता देखाउनु भयो, के भयो त त्यो सकारात्मकताको? के निक्ल्यो त अहिले? के पाउनुभयो त तपाईँहरूले? बरु आलोचना गरेको, तिमीले भोटको नाटक गर्दैछौ गोर्खाल्यान्डको नाम गरेर, हाम्रो भावना हो गोर्खाल्यान्ड, भावनालाई लिएर तिमीले राजनैतिक व्यापार नगर भनेर भन्नु सक्नुपर्ने थियो, होइन त? खोइ त, मैले तपाईँहरूलाई आलोचना गरेको होइन, तपाईँहरूको आलोचना गरेको होइन, मलाई चासो छैन तपाईँहरूको आलोचना गर्नुसँग, किनभने तपाईँहरूले जुन स्तरमा गएर काम गर्नुहुन्छ त्यो स्तरलाई न त सरकारले खासै ध्यान दिन्छ, न सरकारलाई असरै पर्छ, न त तपाईँहरूलाई त्यस्तो के अरे सरकारले सिरियसली लिने खालको तपाईँहरूले कुनै सरकारलाई दबाबै दिनुहोस्, न त सरकार छोडिदिनुहोस्, तपाईँहरूको एक्टिभिजमलाई यहाँको स्थानीय नेताहरूले नै सिरियसली लिँदैन, ए गरिरहोस् भन्ने खालको छ। अन्त आज अझै तपाईँहरूले आफ्नो स्तर गिराउनु भयो क्या यिनीहरूको वार्तामा भरोसा गरेर। वार्तालाई तपाईँहरूले जनताको अगाडि जेन्युन बनाइदिनु भएको थियो नि त हिजो। आज भयो त तपाईँहरूले त इज्जत साथ इमेल गर्नुभएको, इज्जत साथ तपाईँहरूले त्यहाँनिर दबावको कार्यक्रम गर्नुभएको हो नि त, के भयो त त्यो? पिआइबीमा हेर्नु भयो होला नि त रिपोर्ट, गोर्खाल्यान्डको ग पनि छैन, गोर्खाल्यान्डको ग भन्नु रुचाउँदैन सरकारले।
अनि यहाँबाट जानेले, बैठकमा बस्नेले, त्यो सभामा मिटिङमा बस्नेले के जवाब दियो होला त? त्यो पिआइबीमा धरी केही छैन। यहाँ बाहिर आएर के ढाँटियो? हामीले अप्सन दियो अरे। यिनीहरू को सरकारले अप्सन दिने? एमएलए र एमपीको टिकटका लागि लुपुर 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 भाजपाको पछाडि हिँड्ने को यिनीहरू सरकारले अप्सन दिने? यिनीहरूलाई किन दिन्छ सरकारले अप्सन? टिकटको लागि भिख माग्नेहरूलाई के को अप्सन दिन्छ सरकारले? के को अप्सन दिन्छ सरकारले भन्नु? किन दिनु सरकारले अप्सन भन्नुहोस् त? गृह मन्त्रालयले यिनीहरूलाई तिमीलाई युटी चाहियो कि गोर्खाल्यान्ड चाहियो कि सिक्स सिड्युल चाहियो कि फिफ्थ सिड्युल चाहियो कि के चाहियो भनेर यस्तो गरेर अप्सन दियो। यिनीहरू को चाहिँ हो र यिनीहरूलाई अप्सन दिन्छ? को हो यिनीहरू वास्तवमा चाहिँ? टिकटको लागि भिख माग्नेहरू, कोही चरण अमृत पिउने होइन, कोही तमाम गर्ने, को यिनीहरू र सरकारले अप्सन दिन्छ? ढाँट्नुको पनि सीमा हुन्छ नि त, ढाँट्नुको पनि सीमा हुन्छ। ल वार्ताबाट निस्किएर चर्चा भयो मात्रै भनेको भए पनि हुन्थ्यो, अप्सन दियो रे, के अप्सन दिनु, किन दिनु सरकारलाई अप्सन? सन्यास चाहिँ लिनुपर्नेछ आज मैले एक चिजबाट त लिन्छु म। अनि यो दार्जिलिङको रोग हो, म त्यो रोगबाट सन्यास लिन्छु, त्यो अहिले म तपाईँहरूलाई भन्छु। सन्यास लिनै पर्ने भएको छ। उदाहरण त गर्नु पर्यो नि त, उदाहरण त हुनु पर्यो नि त, कोही व्यक्ति एकजना, कोही व्यक्ति त उदाहरण हुनु पर्यो नि त दार्जिलिङको राजनीतिमा। कसै न कसैले त त्यस्तो के अरे अभूतपूर्व निर्णय लिएर देखाउनु पर्यो नि त राजनीतिमा। नत्र भने त सबैलाई भोटमा उठ्नु छ, एमएलए एमपी हुनु छ, त्यो उठिसकेपछि सहुलियत खानु छ होइन, पेन्सन पकाउनु छ। राजनीति त पेसागत भयो नि त। अब राजनीति भनेको चाहिँ हाम्रो गाउँमा चाहिँ पेसागत भयो, जबकि जनताले चाहिँ सोच्दैछ राजनीति भनेको सङ्घर्ष हो भनेर। के को सङ्घर्ष हुनु नेताहरूको लागि? राजनीति पेसा भयो, पैसा कमाउने, चामल जुटाउने, सहुलियत सुविधा जुटाउने पेसा भयो। कोही न कहिले त यस्तो घोषणा गर्नु पर्यो नि त। एकदमै चुनाव के अरे वार्ता, यो वार्ता वार्ता भनेर जुन चाहिँ तथाकथित वार्ताको विज्ञापन भयो, तबदेखिको म यसको विरुद्धमा थिएँ, किनभने यो जनता लटाउने काम हो। जसरी अनित थापाले विकास विकास भनेर जनता लटाएर अहिले थोत्रे रोडमा कुदाउँदैछ नि मान्छेलाई, इन्फ्रास्ट्रक्चर एउटा राम्रो छैन दार्जिलिङको। जो पनि के अरे टुरिस्ट आउँछ, जो पनि बाहिरको मान्छे आउँछ, यहाँको इन्फ्रास्ट्रक्चरको चाहिँ उसले चाहिँ क्रिटिसाइजै गरेर जान्छ है। अन्त विकास पुरुष सत्तामा बसेको छ अहिले, त्यो अनित थापाले ढाँटेको बराबर हो यो जातिको मुद्दा भनेर ढाँट्ने, यिनीहरू अझै झन् ठुलो अपराधी हो यिनीहरू। जातिको नाम गरेर, जातिको भावना प्रयोग गरेर राजनीति गर्ने यिनीहरू झन् ठुलो ठगहरू हो यिनीहरू, झन् ठग्छ बार बार। अनि तबसम्म ठग्छ यिनीहरूले जबसम्म यिनीहरूको लागि वकालती गर्ने लठेप्रोहरू के अरे सोसियल मिडियामा हुन्छ अनि मिडियामा हुन्छ, तबसम्म ठग्छ यिनीहरूले, जातिलाई ठगिरहेछ, अझै ठग्छ। तिमीहरूले अझै नाक थापा, अझै ठग्छ जातिलाई। अनि सकारात्मक म लिँदिनँ सकारात्मक, किनभने मलाई थाहा छ, विक्रम आदिलाई थाहा छ, यो यस्तो खालको के अरे जनताको आँखामा धुलो हाल्नुको लागि गरिएको बैठकबाट निस्किने भनेको नै आश्वासन हो, आश्वासन हो होइन? आश्वासन आयो होइन, आज पायो होइन? म चाहिँ आश्वासनमा पटेका पड्काउँदिनँ है, मैले चाहिँ ठोस निर्णय आयो भने सन्यास धरी लिन्छु भनेको थिएँ। तिमीहरूले नै जातिको उन्मुक्ति गराउन सक्छौ भने त हामी त साधारण गरिब बाउआमाको छोराछोरी हामी भनेको। म त मेरो घरको जीविका धान्छु नि, म मेरो घरको जीविका चलाउनुमा लाग्छु नि, के गरेर किन राजनीतिमा आउनुभन्दा अगाडि पनि त्यही गर्थेँ, शिक्षक पेसामा थिएँ, घरको जीविका चलाउँथेँ, घर बनाउँथेँ होइन, फ्यामिली पाल्थेँ। म त साधारण जनता जस्तो हो, म त साधारण जनता। तर जनताको जब मुख खोलिन्छ नि यस्तै हुन्छ, तितो लाग्छ सबलाई, तितो लाग्छ। अझै गर वकालत तिमीहरूको नेताहरूको, अझै गर्नु। आज पायो होइन, पायो होइन आश्वासन, 21मा जे पायो त्यही त पायो, अब 29 अगाडि पनि त्यही पाउँछौ तिमीले, पाउनेवाला केही पनि छैनौ। अनि तिमीहरू पनि जातिको चिन्तक होइनौ, तिमीहरू नेता प्रेममा नै मस्त छौ, तिमीहरूले केही गर्न सक्दैनौ नेता प्रेम बाहेक। आफूलाई खुब योद्धा भन्छौ होला, लडेको पनि होला, तर तिमीहरूले नेताको लागि लड्यौ, तिमीहरू हमेसा नेताको लागि एकअर्कासँग बाज्यौ। आज के अरे परस्परमा यो जेएनएलएफ र गोजाङको झन् कति नाटक, 17मा एकदमै एकअर्काको विपक्षी भनाभैरी, सुभाष घिसिङको नाम गर्यो बाज्यो, विमल गुरुङको नाम गर्यो बाज्यो, बाज्यो होइन, 18मा बाज्यो, पुरा बाज्यो तिमीहरू।
पुरा बाज्यौ, यति बिघ्न बाज्यौ कि तिमीहरू भोट आउने बेलामा तिमीहरूले के गर्यौ, टाउको जोड्यौ। राजु विष्ट आयो नि पहिला, त्यहाँदेखि फेरि तिमीहरू एकदमै यस्तो भयो, नाटक हेर है तिमीहरूको, यस्तो भयो तिमीहरू, जनतालाई पनि दिग्भ्रमित पार्यो। आम म त दिग्भ्रमित भएँ, यिनीहरू मिले। अब चाहिँ गोरा मोमो र गोजा मोमो वास्तवमै मिल्यो भने त साँच्ची नै राम्रो हुन्छ। मैले पनि सोचेँ, म पनि दिग्भ्रमित भएँ। ल भोट पछाडि पछाडि बिस्तारै बिस्तारै त फेरि बाज्छ पो, किन बाजेको बाजेको? राजु विष्टले जित्यो त दबाब देऊ न राजु विष्टले मिलेर भनेको त छैन। गोरा मोमोले चाहिँ, गोजा मोमोले पहिलाको भाजपालाई सघाएको हामीले हिसाब दिँदिन अरे हो, गोजा मोमोलाई त्यहाँ टगरामा पार्न थाल्यो। घरि गोरा मोमोको नेताले घरि विमल गुरुङको प्रशंसा गर्ने, घरि विमल गुरुङलाई के भन्ने, घरि के, जनतालाई किन दिग्भ्रमित पार्छौ तिमीहरूले? एउटा नेताको बयानले दिग्भ्रमित हुँदैन नि, तिमीहरूले जब त्यसको विज्ञापन गर्छौ नि त्यति बेला जनता दिग्भ्रमित हुन्छ। विज्ञापन गर्छौ नि, निरज जिम्बाले घरि विमल गुरुङको प्रशंसा गर्छ, घरि गोजा मोमोको प्रशंसा गर्छ, घरि गोजा मोमो छैटौँ अनुसूची बिगार्ने भन्छ, घरि के भन्छ, बिगार्ने हो भने तिमी किन जान्छौ उसको साथमा? यो लुच्चागिरी त राजनीति होइन, यसलाई त म राजनीति भन्दिनँ, यसलाई राजनीतिक सङ्घर्ष भन्दिनँ, यसलाई म कूटनीति पनि भन्दिनँ, होइन त? 19मा मिली मिली जितायो, दबाब दिने बेला तिमीहरू छुट्यौ, होइन त? 21मा तिमीहरू यति बिघ्न बाज्यौ, यति बिघ्न बाज्यौ तिमीहरू, पुरै बाज्यौ तिमीहरू 21मा, यति बिघ्न घटिया तरिकाले बाज्यौ तिमीहरू। अन्त लास्टमा गएर के हो फेरि बिस्तारै बिस्तारै अहिले 24मा अस्ति आउनु त ठक्कै मिल्यो। त्यति बेला विमल गुरुङ हिरो, गोरा मोमोको लागि, गोजा मोमोको लागि मन घिसिङ हिरो, जिम्बा पनि दामी। यो घटियापन, यो तल्लो दर्जाको राजनीतिक विचारधारा नराख न, एउटा अडान लिया। एउटा राजनीतिक दलले ऐतिहासिक भुल गरेको छ भने त्यो भुललाई तिमीले सदा सर्वदाको लागि तिम्रो विश्लेषणमा राख, राजनीतिक के अरे तिम्रो स्मरणमा राख। त्यो भुल भनेपछि भुलै हो। नेताले अँगालो मारेर भोटको व्यापार गर्दा तिमीले आलोचना गर न, किन जोकर हुन्छौ तिमीहरू? मैले समर्थकहरूलाई भन्दैछु, नेता त व्यापारी हो, म नेतालाई गाली गर्दिनँ। नेता आफ्नो ठाउँमा ठिक लाग्न थाल्यो अब मलाई। व्यापारी हो, व्यापार गर्छ, उसको व्यापार गर्नु धर्म हो, ऊ राजनीतिक व्यापारी हो, उसले गर्छ। जबसम्म तिमीहरू जस्तो हरिलट्ठक उनीहरूको पक्षमा हुन्छ नि तबसम्म व्यापार गर्छ, होइन? होइन त? राजु विष्टलाई तिम्रो नेताले जितायो, ल माने 19मा मैले पनि राजु विष्टलाई भोट हालेकै, बाई the way स्मरण गराउन चाहन्छु, मैले पनि 19मा राजु विष्टलाई भोट हालेको। मैले बुथमा बसेको, म राजु विष्टको बुथमा, म दुई दुईवटा बुथमा धाएको, घरि तल घरि माथि गर्दै। धेरैजना त्यस्तो सङ्घ सङ्गठनहरू, सङ्घ संस्थाहरूसँग बसेर मैले राजु विष्टको लागि काम गरेको, किनभने कुनै पनि हालतमा चाहिँ टिएमसी समर्थितलाई चाहिँ जिताउनु हुँदैन, जाति हार्छ यसपालि चाहिँ देखाउनै पर्छ भनेर। तर राजु विष्टसँग जिताउनुको लागि देखाउनु मात्रै थिएन, राजु विष्टसँग एक्सपेक्टेसन पनि थियो नि त, अपेक्षा पनि थियो, तर त्यो पुरा भएन। म उदेखि विमुख भयो। अब अर्को कुरा आयो, राजु विष्टलाई दुनियाभरको टाउकोमा चढाएर जितायो 19मा म पनि थिएँ, तर 19को मैले उसको स्वभाव बुझेपछि मैले छोडिदिएँ। अब त्यस्तो भइसकेपछि त ल ठिक छ, गोजमुमोको नेताले थाहा पाए राजु विष्ट ठिक होइन, हरामखोर पनि भन्यो, तिमीहरूले पनि पुरै भन्यौ, के के भन्यौ भन्यो तिमीहरूले, ताम जाम दुनियाँ तमासै भन्यो राजु विष्टलाई। आज फेरि 24मा राजु विष्ट हिरो भयो। तिमीहरू के हो खासमा चाहिँ, के हो जोकर, के हो तिमीहरू खास चाहिँ? घरि राजु विष्ट राम्रो, गोरा मोमो राम्रो, गोजा मोमो राम्रो, घरि नराम्रो, के हो तिमीहरू खासमा चाहिँ? तिमीहरूको राजनीतिक विचारधारा के हो? तिमीहरूको नेताप्रति अथवा विपक्षको नेता, अन्य पार्टीको नेताप्रतिको अडान के हो? तिम्रो काखमा बस्दैछौ त्यो नेतामा, त्यो के अरे छुटेर उता गएपछि अर्कै, के हो तिमीहरू? तिमी समर्थकहरूलाई भन्दैछु, तिमीहरू के हो खासमा चाहिँ? मैले बुझ्नु सकिनँ नि त, मैले बुझ्नु सकिनँ, कसैले पनि बुझेको छैन तिमीहरूलाई। अन्धो भक्तहरू म त्यसै भन्दिनँ, नेता यता गयो लर यतै लेख्नु थाल्छ, नेता उता गयो यतै, तिमीहरूको अडान चाहिँ के हो? वास्तवमै गोर्खालाई नै हो कि तिमीहरूको अडान तिमीहरूको नेता हो कि पार्टी हो, के हो तिमीहरूको? भएन नि यो त। तिमीहरू जस्तो जनतालाई दिग्भ्रमित पार्ने चाहिँ तिमीहरूको नेता पनि छैन। नेता त एकपल्ट बोल्छ नि त, उसको आलोचना हुन्छ, त्यसको वकालत गर्ने तिमीहरूले जाति डुबाएको हो। जाति डुबाउने चाहिँ तिमीहरू हो खासमा।
समाजलाई अन्धकारमा राख्ने चाहिँ तिमीहरू हो। तिमी खुदै पनि अन्धा छौ, तिमीले समाजको पनि आँखा फुटाउँदैछौ। आँखा छ नि समाजको त होइन, तर तिमीहरूले म त अन्धा छु तेरो पनि आँखा फुटाउँछु भनेर आँखा फुटाउँछौ तिमीहरूले, बुझ्यौ? बडे बडे सकारात्मक हुनु भनेको होइन। विक्रमादि एक्लै सकारात्मक थिएन, ल माने आम्मामा विक्रमादिले गर्दा त्यस्तो भएको आजको सभा के भयो? खै निर्णय कहाँ गयो? तिमीहरूको विज्ञापन कहाँ गयो? तिमीहरूको प्रार्थना कहाँ गयो? प्रार्थना गर्नु भनेको होइन, गरे होइन, प्रार्थना कहाँ गयो? तिमीहरूको दबाब कहाँ गयो? कहाँ दियौ दबाब? कसरी दियौ दबाब तिमीहरूले? भन्नु पर्यो नि। यसरी हुँदैन। राजु विष्ट मणिपुरको मान्छे, उसको पोलिटिकल करियर उज्जवल छ, उसले दुईपल्ट रेगुलरली यहाँ मान्छेलाई लठेप्रो बनाएर मुद्दाको नाममा लठेप्रो गरेर भोट बटुल्यो। भाजपाको राजनीति भनेको यही हो, जनतालाई झुट बोलेर लट्याएर उसको भावना प्रयोग गरेर, चाहे त्यो भावना हिन्दुत्ववादीको भावना होस्, चाहे कुनै पनि प्रकारको भावना होस्, चाहे क्षेत्रवादको भावना होस्, प्रयोग गरेर भोट बटुल्ने भाजपाको व्यापार हो भन्ने अहिलेसम्म चाहिँ प्रमाण भयो। उसको आफ्नो एजेन्डा हो भने चाहिँ उसले विपक्षमा हेर्दैन नि। भाजपाको आफ्नो एजेन्डा र आइडियोलोजीको कुरा जब आउँछ नि, त्यति बेला चाहिँ उसले चाहिँ 370 जस्तोलाई पनि टेर्दैन नि। उसले एन्टी कन्स्टिट्युसन भएर पनि उसले गरिदिन्छ, निर्णय लिन्छ होइन, उसले वास्ता गर्दैन अरूलाई। 370 हटाउँदासम्म जम्मू कश्मीरको के अरे सरकारलाई सोध्यो? सोधेन नि। हाम्रो चाहिँ लौ आएन अरे, बङ्गाल किन आउनु पर्यो? तिमीहरूले त आर्टिकल 3A को अन्तर्गत मागेको होइन राज्य। आर्टिकल 3A मा त बङ्गालको केही पर्दैन त। आर्टिकल 3A मा राज्य सरकारको कुनै अधिकार छैन है। ल, गोर्खाल्यान्ड माग्ने तिमीहरूले आर्टिकल 3A मा मागेको, बार बार आर्टिकल 3A 3A भन्छौ नि। आर्टिकल 3A मा चाहिँ बङ्गाल सरकारको लेना देना केही छैन, सरकारको त्यो राज्य सरकारको लेना देना। आर्टिकल 3A ले चाहिँ स्टेट सेन्ट्रल गभर्मेन्टलाई एम्पावर्ड गर्छ, उसले त्यो राज्य बनाउन सक्छ, कुनै पनि राज्यबाट छुट्याएर नयाँ राज्य बनाउन सक्छ, सीमा परिवर्तन गर्न सक्छ, त्यो उसको क्षमताभित्र संविधानले दिएको। भाजपाको मेजोरिटी छैन। किन चाहियो बैठक? किन चाहियो बैठक? भाजपालाई थाहा छ त यिनीहरूलाई सिक्स सिड्युल दिनु हो कि सिक्स सिड्युल भन्ने पनि छ। सिक्स सिड्युल व्यवस्था कन्स्टिट्युसनल एरेन्जमेन्टमा हो भने सिक्स सिड्युल दिनु पर्यो, ल ठिक छ, अलग राज्य दिन सक्दैन भने अरे केही त देऊ, के दियो? कन्स्टिट्युसनल एरेन्जमेन्ट त छोडिदेऊ साथी हो, कन्स्टिट्युसनल एरेन्जमेन्ट त छोडिदेऊ। अनकन्स्टिट्युसनल पनि भाजपाले सोचेको छैन हाम्रो लागि। गफ मात्रै हो भाजपाको, गफ मात्रै हो। अब यो गोर्खाल्यान्ड भन्नेहरू, यो के अरे बङ्गालदेखि उन्मुक्ति भन्नेहरू बङ्गालको विधानसभामा मुख गाड्नु जान्छ है 26मा। यो गति छाडाहरूको चाहिँ बङ्गालको विधानसभामा मुख गाड्नु जाने गति छाडाहरूको चाहिँ नाङ्गो झार बनाउनु पर्छ जनताले। अब हरेक एमएलए त कसै न कसैले जित्छ होला, किनभने यहाँनिर लुच्चाहरूको कमी छैन। एमएलए को भोटभन्दा ज्यादा चाहिँ यसपालि चाहिँ भोट नोटामा हुनुपर्छ। त्यसले चाहिँ के सन्देश जान्छ भने हाम्रो विधानसभा बङ्गाल होइन, हामीलाई हाम्रो विधानसभा चाहिन्छ भन्ने मेसेज दिनुपर्छ। म बार बार प्रचार गर्दैछु, बोइकट होइन, नोटामा हालेर चाहिँ बोइकट गऱ्यो भने त पर्सेन्टेज आउँछ, नोटामा हाल्यो भने चाहिँ नम्बर आउँछ। नोटामा हालेर देखाइदिनुपर्छ यो बङ्गालको जुठो खानेहरूलाई, बङ्गालको विधानसभा जानेहरू बङ्गालको जुठो खानेहरू, बङ्गालको जुठो खानेहरूलाई चाहिँ देखाइदिनुपर्छ। तिमीहरूको भन्दा धेर भोट चाहिँ नोटामा गएको छ, मतलब बङ्गालको विधानसभा हाम्रो विधानसभा, हामी बङ्गालको विधानसभामा बस्दैनौँ, यो विधानसभा हाम्रो विधानसभा होइन, हाम्रो प्रतिनिधि त्यहाँ जाँदैन, हाम्रो आफ्नो विधानसभा चाहियो भनेर सन्देश दिनुपर्छ। अब चाहिँ यहाँनिर 26 को लागि लाटा लठेप्रो बनाउने काम हुँदैछ, त्यही जातिको भावनालाई प्रयोग गरेर। मन दुख्दैन तपाईँहरूलाई? यो झोले झ्याम्टीहरूलाई चाहिँ मन दुख्दैन होइन, अन्धभक्तहरूलाई मन दुख्दैन। उसको नेताले गु खायो भने पनि मन उसले प्रचार विज्ञापन गर्ने हो सुन खायो भनेर, यस्तोहरूलाई फरक पर्दैन। योहरू समाजको लागि पनि होइन, अन्धभक्तहरू चाहिँ समाजको लागि हुँदैन, नेताको लागि हो। सायद गाउँठाउँमा उनीहरूलाई अर्को पार्टीकोलाई पताउँदैन मलाई, त्यो भएर अन्धभक्ति गर्नै पर्यो, लेख्नै पर्यो। अब त्यो नेता कतै उठिहाल्यो भने चाहिँ गाउँमा नेता हुन्छु भनेर सोचेको होला, त्यो हुनेवाला छैन। तर जो साँचो मनले जातिको निम्ति अनि यो क्षेत्रको निम्ति मरिमेट्नेहरू छ नि, त्यस्ताहरूले चाहिँ यो आउँदो 26मा चाहिँ नाङ्गो झार बनाउनेछ। बङ्गालको जुठो खानु जानेहरूलाई चाहिँ नाङ्गो झार बनाउनेछ। नाङ्गो झार भन्दैछु त, नोटामा चाहिँ सबभन्दा धेरै भोट आउनुपर्छ। अब सन्देश जानुपर्छ कि दार्जिलिङको मान्छे, यो क्षेत्रको मान्छे चाहिँ कन्सियस हुँदैछ, अब अवेर हुँदैछ, यिनीहरू बङ्गालको विधानसभादेखि विमुख हुँदैछ, यिनीहरूलाई मोहभङ्ग हुँदैछ, यिनीहरू बस्न चाहँदैन विधानसभामा। यो तपाईँ हामी चाहिँ हाम्रो जातीय भावना चाहिँ 3 जना एमएलए को पोलिटिकल करियर बनाउने र सहुलियत दिने भावना हो। भन्नुहोस् त, हाम्रो जातीय भावना चाहिँ, हाम्रो उन्मुक्तिको भावना चाहिँ एकजना राजु विष्टको पोलिटिकल करियर बनाउनु र यो 3 जना एमएलए को करियर बनाउनु मात्रै भयो त अन्त। जातिको कहाँ बन्ने भविष्य, कहाँ भविष्य निर्माण भयो जातिको? यो त भएन नि त। त्यही त कति राम्रो लेख्नु भएको छ, नोटमा नहालौँ यसपालि, नोटामा हालौँ भोट। अति भयो नि त हौ। तपाईँ हाम्रो भावनालाई कति चाहिँ खेलायो भन्नुहोस् त। जोकरहरूको कमी छ, जोकरहरूको कमी छ दार्जिलिङको राजनीतिमा। कस्तो कस्तो जोकरहरू जन्मिएको छ। 21औं शताब्दीले हाम्रो समाजलाई एउटा कुटिल नेतृत्व दिन्छ भनेको त सबै जोकरहरू निक्ल्यो, जोकरै जोकर छ सबै। अब सन्यास लिन्छु भनेको थिएँ होइन, सन्यास त लिनुपर्छ, वचन त पुरा गर्नु पर्यो। अब यति भन्दै म मेरो लाइफ पनि खतम गर्छु। म विक्रमादि राई दार्जिलिङको पहाडको हाम्रो जन्मभूमिलाई, मातृभूमिलाई नि माटोलाई साक्षी राखेर आज 3 तारिक अप्रेल 2025 यो प्रण गर्छु, मेरो पोलिटिकल करियरमा, जीवनभर मेरो पोलिटिकल करियरमा जबसम्म चाहिँ दार्जिलिङले उन्मुक्ति पाउँदैन, हाम्रो क्षेत्रले उन्मुक्ति पाउँदैन, बङ्गालदेखि चुडिँदैन यो क्षेत्र, तबसम्म म कुनै पनि चुनाव लड्ने छुइनँ। म आज चुनावी राजनीतिबाट सन्यास लिएको घोषणा गर्छु। चुनावी राजनीति है, म बङ्गालदेखि यो ठाउँलाई उन्मुक्त नगराइकन जबसम्म यो उन्मुक्ति पाउँदैन यो जमिनले, यो ठाउँले बङ्गालदेखि, म कुनै पनि चुनाव लड्ने छुइनँ। चाहे पञ्चायतकै चुनाव किन नहोस्, बङ्गालको हो नि त, पञ्चायत पनि बङ्गालको एक्टभित्र पर्छ। बङ्गाल वेस्ट बेङ्गल पञ्चायत एक्ट हुन्छ नि त, होइन? म्युनिसिपालिटी, बङ्गालको बङ्गाल म्युनिसिपालिटी एक्ट हुन्छ नि त। यो बङ्गालको चुनाव म लड्ने छुइनँ, बङ्गालको कुनै पनि चुनाव लड्ने छुइनँ। म भारतको पार्लियामेन्टको चुनाव पनि लड्ने छुइनँ म, किन त्यो पार्लियामेन्टले डेलिभर गर्दैन नि त। भोट हालेर हामीले उन्मुक्ति पाउँदैनौँ, मलाई थाहा भइसकेको छ यो कुरो। कुनै पनि चुनाव लड्ने छुइनँ म। चुनावी राजनीतिबाट आज म घोषणा गर्दैछु, चुनावी राजनीतिमा म हुने मैदानमा हुने छुइनँ। म आफै चाहिँ लड्दिनँ, म आफै चाहिँ लड्दिनँ, एक लड्दिनँ, दुई लड्दिनँ, मैले माटो कसम खाएर भन्दैछु। मैले त सन्यास लिन्छु भनेको थिएँ, लिएँ मैले। जबसम्म बङ्गालबाट चुनिँदैन यो भूभाग अथवा चुनाउँदिनँ म आफै पनि त्यत्तिकै उत्तरदायित्वपूर्ण तरिकाले, तबसम्म चुनाव लड्दिनँ म। यति भन्दै मेरो त मैले वचन पुरा गरेँ, कुनै न कुनै चिजबाट मैले सन्यास लिएँ अथवा मैले घोषणा गरेँ आफूलाई टाढो राख्ने। तर म यो बाँदरे प्रवृत्ति भएको जातिलाई नङ्ग्र्याएर खाने, आफ्नो करियर बनाउनेहरूको चाहिँ म छाला उतार्छु। म कुरा यति मात्रै हो, छाला उतार्छु म यो दलालहरूको चाहिँ, छाला उतार्छु म यस्तो जोकरहरूको चाहिँ। जनतालाई जातीय भावनाको कुरा गर्दै आफ्नो घरमा सुविधा भित्राउनेहरूको चाहिँ निकाल्छु म।